जाडो भयो यार, जाडो भयो, जाडो भयो। हामी चाहिँ माथि डाँडामा जाँदैछौँ, त्यो डाँडा टक्क लाएर। हेलो गाइस, के छ सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदम फिट एन्ड फाइन छु। आज चाहिँ साथीहरूसँग घुम्दै जाँदैछु टक्क उपारी। हजुर, घमी गाउँ यो चाहिँ हरियाली छ आजभोलि चाहिँ। मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। म्युजिकको टाउनमा घुम्न जाँदैछौँ आज चाहिँ। अझ जाँदैछौँ हामी चाहिँ यो मुस्ताङको बाटो हेर्न सक्नुहुन्छ। साँच्चै विपिन दोस्त
चाइनिज चुरोट हो नि यार।
मैले भाउजूलाई देखाइदिनु पर्ला यार, यो भिडियो अलि सेयर गरिदिनु पर्ला। करेन्ट उचालेको के दोस्त, ओइ करेन्ट ऊर्जाको भिडियो सेयर गरिदिनु पर्ला भाउजूलाई। अझ के अरे अझ। ओइ लिउ न, ओइ यता आऊ के मुला, ओइ। यो चाहिँ गुम्बा बन्दैछ नेपाल। र यस्तो खतरा छ गुम्बा बन्दैछ यो चाहिँ टक्क। माथि आउनु के माथि है भनेर जाम
ढिला भयो लामा यार।
जाम न जाम, आऊ दोस्त आऊ न। खतरा बनाएको छ नि गुम्बा त, आमामा घमी गुम्बा। केटा केटाहरू ओ जाने न, गेम खेलेर बस्छन् मुला। हेर्न जानु पर्ने यसो मुलाहरू त त्यहाँ गेम खेलेर बसिरहन्। टक्क लाएर हेर्न सक्नुहुन्छ घमी गुम्बा। यो चाहिँ घमी गुम्बा अहिले बन्न लागेको नयाँ गुम्बा हो यो। दृश्य यस्तो राम्रो भ्यू आइरहेको छ, देखाउँछु म हजुरहरूलाई। यी मस्तको यहाँ चाहिँ बनाएको रहेछ भर्खर भर्खर, पेन्ट गर्न बाँकी छ अझै। ल ल ल हिँड हिँड। नयाँ हुनुहुन्छ भने जोडिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। गाइज हामी चाहिँ आज घुम्न जाँदैछौँ शनिबारको दिन, देखाउनेछु तपाईँहरूलाई बाहिरको दृश्य कस्तो छ। हामी चाहिँ घुम्दैछौँ ट्र्याक्टरमा आज तल घमी गाउँ। यो बारी घमी गाउँ टक्क यहाँ गहुँ खेती हुँदैछ। फापर।
नि यता बल्ल हरियाली भएको क्या। फाइनली गाइस हामी चाहिँ उमा आइसक्यौँ, थुक्सुम्बा झरना। कताको यही नै हो, यो चाहिँ थुक्सुम्बा झरना। केटाहरू उहाँ जाँदैछ, म यता आउँदैछु, जाँदैछु म पनि टक्क लाएर। यो चाहिँ वन ट्र्याक्टर उहाँ छ। अनि यहाँनिर पनि असार साउनतिर चाहिँ मेला लाग्छ। यो चाहिँ थुक्सुम्बा झरना, तिनजना उहाँ जाँदैछ। मुस्ताङ ठाउँ देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ मुस्ताङ, अहिले चाहिँ पुरै हरियाली भइसकेको छ डाँडापाखा। कहाँ जा ओ यहाँ हो गुफा भनेको यत्न त्यहाँ गुफा छ। मलाई चाहिँ केही थाहा छैन, केटाहरूलाई थाहा छ सबै कुरा। यत्न डुला छ त अनि मलाई। ल केटाहरूसँग भेट भयो। ल कहाँ टौमा पुग्न जाम न जाम। कति बज्यो र अहिले? यति भएपछि मैले आधी मुस्ताङ चाहिँ खाइसकेँ। अब घुमेर आधी मुस्ताङ।
आधी मुस्ताङ आधी अब पुग्ने
थकै लाउँछ त हौ।
स्टार्टिङ नहुँदै ठग्यौ तिमी।
अनि थाक्नु परेन। यो माथि टुप्पामा जाँदैछौँ, यो माथि टुप्पा। केटाहरू यहाँ टुप्पा। ल
आया माथि आया
यो चाहिँ झरना, थुक्सुम्बा झरना हो नि। जे होस् डाँडापाखा पुरै हरियाली भएको छ।
आया
त्यो बोतलको पानी लिएर आउनु पर्दैन यार।
गलत भएछु म माथि आएको केही
कहाँ त्यहाँ माथि पुग्न सकिन्छ त नि?
किन नसकेको किन आएको तिमीलाई?
त्यहाँ पानी छ र मलाई ऊ माथि।
भिडियो बनाउँदै थर्काइरहेको छन् क्या दोस्रोले।
अनि थर्कानु पर्ने दोषहरूलाई
आया आया गर्दै चढ्नु त होला
अहिले त कस्तो फिल आयो भने चाहिँ मासला सगरमाथाको आधी फेटमा पुगे जस्तो यार।
बेस क्याम्पमा। यस्तो मान्छे पुग्ने माथि पुग्ने
मुला त्यहाँ जाने हो नि मासले यसो केटाहरू गइसक्यो त। को म किन नसक्नु,
सक्दैनस् बाबु, सक्दैनस्।
यस्तो राम्रो राम्रो ठाउँ हेर्न पाएपछि त किन नसक्नु यार।
मनले चाहेको मनले खाएको होइन। बाटो होला नि।
त्यो हिउँ पर्दाखेरि कस्तो अछट्टै बाटो चिनिन्थ्यो होइन।
ए टेट्न त्यो हरियो भएको कुन त्यो यारा घर हो। यहाँदेखि मनाङ पनि जान्छ र कि त्यो, तर रोड त जान्छ जान्छ।
हिँड्दै हिँड्दै जाने बाटो होला नि।
हिँड्दै जाने बाटो त यो जोसुक्यो हेर।
खै त्यो के थियो ए काँडा मुला
पानी आइरहेको छ कि अहिले सायद।
कहाँ आयो होला नि माथि। माथि हिमालदेखि लिन्छ क्या हो नि।
होला नि। पोहोर साल त कहाँ कहाँ हो यार माथि, म बुझिसकेँ।
यता थियो
कपालमा भरो।
उता पुरै टाक्ला छ, यता यता हरियो भइसकेको छ है अब त हरियाली।
अब पुगिसक्नु लाग्छौँ हामी। आड्डीमा त आइम होला नि होइन, अझै आउँ भन्छ नि।
आइपुग्ने चाहिँ
यो यता पुगेपछि
हो, आनन्द लाग्छ त कपडा खोलेर बस्दा। भोलि फेरि रुगा लाग्ला यार। हामी चाहिँ त्यहाँ जाँदैछौँ। टक्क लाएर उठ्यो
ए म त छिटो आइज।
झन्डा फरफराइरहेको ठाउँमा केटाहरू त्यहाँ जाँदैछ। छिटो आइज अरे के मुला हिँड्ने। यो फेरि के बनाएको त नि? ऊ तल देखाएको हामी।
के हेर्दै आएको यार।
माथिको ठाउँ
यो त धेरै छाया लाग्यो।
लाग्दैन त मलाई।
कस्तो
टोपी लानु पर्यो यार,
तर फेरि हिँड्न हिँडिन्छ।
रुगा लाग्छ मलाई।
ट्र्याक्टर हेर कत्रो देख्छ।
हामी चाहिँ ऊ तल देखाएको ट्र्याक्टर त्यहाँ छ, दुईवटा भवन। अनि को मुस्ताङको बाटो। हामी चाहिँ यो पहाडको उतापट्टि जाँदैछौँ गाइस।
रेयर आइटम।
यस्तो टाइम बसान्छ नि फुल,
अनि यहाँ
टक्क मस्तको फुल यहाँ पनि छ। यो पनि एकदम मस्तको फुल, मुस्ताङको फेमस फुल। हामी चाहिँ ऊ तल हरियो भएको देखाएको। चुत्रुकै भयो भित्र कपडा त, चुत्रुकै भएको के। ओ यहाँ पनि हिउँ पर्छ होला होइन केटा हौ, गाह्रो छ गाह्रो, हरियाली ठाउँ। ओ पूजा त्यहाँ गर्छन्, ए त्यहाँ गर्छन् पूजा।
ढुङ्गा नसकेको बेला।
टक्क हेर्न सक्नुहुन्छ, झर्ना हो नि त, झर्ना होइन र। हामी चाहिँ आज चारजना छौँ, टक्क चारजना छौँ हामी गाइस। फाइनली अब पुगिसकेका छौँ हामी। अब एकछिनमा पुग्नेवाला छौँ। हेर्न सक्नुहुन्छ यो मुस्ताङको भ्यू।
मुस्ताङको लेले डाँडामा
लेले डाँडा, मुस्ताङको लेले डाँडा होइन पहाड। ठकायो ठकायो, यत्रो तलदेखि माथि आउने पनि वहाँदेखि हेर्दा त नजिक देखिन्थ्यो यार, मा साँच्चै बहुत नजिक देखिन्थ्यो क्या। ल फाइनल गाइज, हामी चाहिँ एकछिन एकछिन नजिक नजिक आइसकेको छौँ। कसो घर? भोटेहरूको घर यो चाहिँ। विपिन रोशनी के को एमा कहाँ?
त्यहाँ थियो पहिला त्यो कालो चराको।
एमा भोटे बसे ए गुफा भने तिमीले। टक्क यो चाहिँ टक्क बसेर खानपिन गर्ने हन्टिङ बस्ने जस्तो ठाउँ रहेछ है गाइस। हेर्न सक्नुहुन्छ निलो बादल, तलबाट हरियाली। अनि आइसक्यौँ अब हामी चाहिँ फाइनली आइसक्यो गाइस। ए आगो सागो बालेर रहेछ नि यहाँ भोटेहरूले। कहाँ आरामै आइयो।
एकदम बल्ल बल्ल के गर्ने, उकालोमा सकिन्न।
यस्तो चक्कर लागेकोमा आएको छौँ। ल हरियाली छ है। यो चाहिँ खोइ कहाँ छ?
थुक्सुम्बा झरना आयो,
माथिको गुफामा जाने रे के?
ठेट मुला चढ्नु। यो चाहिँ थुक्सुम्बा झरना खोइ कहाँ देखेको छ यार?
पऱ्यो बाबु, पऱ्यो बाबु।
मेरो त ए उड्यो उड्यो मस्तको देखेको छ नि।
झरना आयो, झरना
ल विपिन ए अमृत कसरी आयो?
गरेर आज जस्तो मान्छे
अनि एक दुई चाहिँ फोटो जान्छ अहिले एकछिनपछि।
राखेछन् नि टन्नै।
के रे खोइ? ल फाइनल गाइस।
हो यहाँ छ
कहाँ छ मूर्ति मुला? त्यो थोरै मूर्ति हो। यो चाहिँ गुफा जस्तो। हामी चाहिँ यो पुरै भिजिट गर्दैछौँ आज। ल यो त यहाँसम्म आएको छ यार त्यो पानी यार।
पूजा गर्ने गुफा यहाँ छ के?
ल म देखाउँदैछु थुक्सुम्बा झरनाको विशेषता।
ल फोटो खिच्नु पाइयो, भित्र छिरेर धुपबत्ती बाल्न नि पाइयो, तेल छैन त।
पाइन्छ। ल गाइस यहाँ चाहिँ पूजा।
भित्र छिरेर धुपबाती बालौँ बालौँ कि के
जाऊँ न जाऊँ, के हुन्छ र?
जाउँ न जाउँ न, के हुन्न के? पोर्साल हामी गएर त बानेको।
ल
छैन यार, केही पनि यार।
पिल्टीमा छैन तेल।
केही छैन। छ मुला यहाँ।
छ
अलिकति छ।
सबैमा हाल्नु पर्यो त।
सबैमा के हाल्नु पर्यो? ठुलोमा हाल नि त
खै कहाँ छ तेल खै?
इएमा के। ल हाम्रो अमृत दोस्तले उ गर्दैछन्।
पाक छैन। ए रहेछ आजको।
छ त अलिकति हाल त।
गुफा यस्तो छ
ल
पोर्सा ल्यामुजी असलले असलसँग ए उ पहिला उ गर न।
गुफा यो।
त्यसले निचारेर हाल नि डोस।
यसमा चाहिँ
यहीँ हो ऊ बसेको भोटे लामा।
होइन,
अब
हँ
ऊ घर पूजा गर्न कि
के अरे बत्ती बाल्ने हो।
अनि लामा बसेको कहाँ हो त नि?
अनि
लामा बस्ने त अघि नै तल हो नि।
त्यो अघि तल देखाएको।
बत्ती बालेर चाहिँ हामी चाहिँ यो बत्ती बाल्ने
ल हाम्रो विपिन दोस्तले बाल्दैछन्, अमृत दोस्तले हाल्दैछन्।
पैसा चढाउनु पर्छ होला नि होइन?
ए जति चलाइन आफ्नो इच्छा
हेरै छ त नि होइन सबै थोक।
हुन्छ कि।
ल ल के के माग्छौ सबै पाइन्छ है, माग।
ए
बाल्ने छ।
छ
त्यसलाई चुप्लुक्क भिजाउ त, नटान माथि हो त्यस्तरी भिजाउ। बास उठाउ अब, अब ढल्यो यो।
किन बोल्दैन?
बास अब ढल्छ।
ल फाइनली गाइस हामी धुप बाल्दैछौँ।
तेलै कस्तो बच्ची कि
तेल ऊ भएर हो क्या कि पुरानो,
त्यस्तै मान्छे सिजनभरि
अब बल्ल आउने होला होइन तिनीहरू के टक्क लाएर यस्तो छ।
बल्यो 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 राख।
ल फाइनली बोल्यो। ल माग माग माग
अब बेनाले त बालिसक्यो, अब अमृतले बाल्न लाग्छ।
अमृतको पालो। ल
कहाँ यस्तो उल्टो गराउँछ नि।
यहाँ चाहिँ पालो पालो
उल्टे राखिदिन्छन् बे मुला।
उल्टै छ त अनि।
चाहिँ बत्ती बाल्दैछौँ।
यो निकाल्ने छ, यो निकाल्ने
के अड्डाउने हुन्छ त्यसमा? ए
दुलो हुन्छ कि। सिटी डुबान होइ माया नमार त्यहाँ छ। ल म कोचाएर
ल ल बालौँ बालौँ। अमृतले पुरै थाहा रहेछ त यार।
पोर्सा लगाएर उ गरेको त हामी।
हामी पोहोर
लामा बस्नु लाग्दैन तिमी।
पोहोर पनि यहीँ आएको थियौँ यार हामी त, यहीँदेखि।
म त योसँग
तर तल माथिदेखि अरे तलदेखि आउन अलि अप्ठ्यारो लाग्छ नि, आनन्द छ नि होइन,
यहाँदेखि त आनन्दै हो,
जाने बेला पनि ठिकै छ।
जाने बेलामा चाहिँ ओह्रालो पर्छ त्यो हो।
त्यो त के गरेको तिमीले
ल म पनि बालिदिउँ न होइन एउटा।
कहाँ हाल्न मिल्छ त अब।
ल दोस्त मेरोबाटै।
ल बसन्त दाइले चाहिँ जलाउँदैछ।
किन जल्दैन त नि?
जल्छ जल्छ, किन नजल्ने, जल्छ नि।
त्यो एकैछिनमा सिद्धियो त्यो।
कम दाजु।
यस्तो हुन्न कि मुला,
एकजनाले बालिसक्यो, माथि बलिरहेछ।
हुन्न हुन्न।
चोब न मुला, चोबेकी छैनन् मुठी टुप्पाको। अभागी रहेछ कि बोल्दैन त यार मा थत्तरी यार, दुईवटा बालिसक्यो टुमा। मेरो सट्टा विपिनले बालिसक्यो। आउ न त, तिमीले बाल्दैनौ?
बाल्लौँ न।
बाल बाल।
ए बालिदिने हो
केटाहरूले पालो पालो बाल्दैछ।
म चाहिँ।
एउटा
उभिन नि मिल्दैन त नि केटा हो। ल कसको टर्न हो?
यो त निस्कियो त यार।
ल दिलकुमार भाइले ल
अर्को हाल न, अर्को
बोल्यो।
टाइम लाग्छ। यहाँ छन् कि अरू?
मैले तटाएको त्यसले बालिदियो नि मुलाले।
ओइ त्यहीमा यो हाल यहाँ छ।
ल गाइस, मैले चाहिँ बाल्यो है।
गाइस ल ल बोल्यो बोल्यो बोल्यो। बाल्ने मान्छे यिनी हो।
ए
अब ल तिमीले नबाल्ने?
बिगे ल यो तेल हाल्नु।
तेल छ कि?
छ त्यति भएर पुग्छ। हामी तिनजना चारजनाले चारवटा बालिसक्यौँ।
ल अब कोसँग चाहिँ 20 रुपियाँ फाल्यो, 20 रुपियाँ
अनि त्यसपछि 5-10 रुपियाँ भने।
हाल भने
ल भेटी पनि चढ्दैछ है,
खादा लिएर आउन पर्ने रहेछ। लाइटर पनि त्यहीँ रहेछ त्यही।
त्यो त उसिया छ सब।
पुरानै बसेको।
सबै
ल पैसा हाल्दैछन्,
यसको छैन यार, 5 हालिदिन्छु है।
यहाँ रहेछ त।
ए
ल
कहाँ फाल्ने हो?
ऊ त्यही माथि राख न।
उही त्यहाँ अगाडि राख्दैन हो त्यो नै।
ल भयो, ल
ल अब ढोकेर जाऊ यस्तरी अब
एकछिन न।
ढोकिदिउँ न, ढोक्यौँ भनेपछि त। ल
ल म ढोक्दैछु है दोस्तहरू।
ल ल ल ल ल
ल
ल गाइस,
ओहो ढोकाइ त
गुफामा
ढोक्यो ढोक्यो। ल
खै।
यस्तो
ठुलै
ल ल ल
ए पोच हानौँ त दोस्त,
ठुलैले ठुलै ढोक्यो।
ल ल ऊ सिकाउने कुरो यिनी हो।
क्या मैले यता
एक पोच हान न।
अब धुपसुप पनि बालियो। अनि त्यसपछि हामी यता भिजिट गर्दैछौँ टक्क लाएर। अनि धुपसुप बालेर अब फेरि पोच पुगेन केटा हो। साथीहरूले चाहिँ उहाँ पोच हान्दैछन्।
अब अर्को गुफामा पसौँ फेरि।
तर कहाँ छ? त्यहाँ पनि छ।
सानो यहाँ त ऊ छ क्या त्यो मूर्ति जस्तो।
तर माथिदेखि उ गरेको पानी अब सरर आउँदो रहेछ, क्या आनन्द लाग्छ है। ल गाइस, थुक्सुबा झरनाको भिजिट गर्दैछौँ हामी चारजना।
यहाँ त ऊ माथि मूर्ति बनाएको मात्रै रहेछ।
मूर्ति मात्र हो,
मूर्ति बनाएको
कस्तो मूर्ति हो र यार, यो त माटोको होइन र?
होइन
अनि माटोको हो त।
तिमीले जाने भनेको गुफा कहाँ हरायो खै?
यहाँ नै माथि हो।
यहाँ माथि छ नि, यत्रो माथि कहाँ आएर यस्तो भिड्दा।
यहाँ हो कि? माथि हेर्दा त रिङ्गटा लाग्छ त।
अनि यस्तो छ ठाउँ।
त्यो बुद्धिहरूले के भन्छ कि जाऊ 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 भन्छ म।
अनि ढाड दुख्ने भए पो भिजाउनु त नि, नदुख्ने भए त कहाँ भिजाउनु त नि। हामी तलदेखि आयो। ल
के अगाडि बढेर पोच हान्दैनौ?
यहाँदेखि हान्न न वहाँदेखि हान्न सही ठिक छ कि, त्यहाँदेखि हरियो दामी आउँछ।
पोचाल त अब हुँदैछ कि भर्खर सिस्नोहरू पछि ती आउँछ।
ए यहाँ सिस्नो पनि छ।
देख्दैनौ र यो।
थेत्तेरी यार झन् यार। ल गाइस सिस्नो यो
गाउँमा पानी परेको जस्तो भयो त यहाँ त।
आनन्द आउँछ है पुरा माथिदेखि टक्क पिर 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 आइरहेछ।
अझै हरियो भएको छैन क्या। पछि त आउने यार हुने बेलामा त यहाँ प्राय हरियाली हुन्छ।
बल्ल त यो पानीहरू बल्ल आउँदैछ होइन, आनन्द लाग्छ है।
सर
तिमीहरूले पानी देख्दैनौ भनेर अझ म चाहिँ आनन्द लिएर चराङ जाने बाटो कहाँ देख्छ त?
खै अनि वहाँदेखि पो आएछौँ त हामी त।
जाम उता बसौँ एकचोटि।
जाऊँ
सेती दोबान
ल अब चाहिँ फर्किनु लाग्यो हामी गाइस,
अनि चाहिँ के
फर्किँदैछौँ फर्किँदै। ल हाम्रो यात्रा अब तपाईँहरूलाई देखाइसकेँ यहाँको विशेषता।
मसमा मैले जलाएको अझै पनि बलिरहेको छ त्यहाँ।
बोलिरहेछ, हेर्न सक्नुहुन्छ। हामी त्यहाँ चारजनाले चाहिँ धुप बालिसक्यौँ हामीले। अनि ट्याक्क हामी चाहिँ जाँदैछौँ।
हेर्न सक्नुहुन्छ मस्तको छ है ठाउँ चाहिँ। तपाईँहरू मुस्ताङमा हुनुहुन्छ भने एकचोटि भिजिट गर्नु होला यो ठाउँलाई। मुला भन्नु परेन। हेर्न सक्नुहुन्छ है डोस एउटा पोच त हान्नुपर्छ कै। ओइ एउटा पोच त हान्नुपर्छ यार। ल अब एकछिनपछि फोटोसुटको कार्यक्रम छ, यसो बनाएर टक्क लाएर हामी अब यो उमा
म त काम जान लाग्यो, घरतिर जाने।
ओ यो मुला के बनाएको कि यस्तो यो?
त्यो आफ्नो मनको इच्छा पुरा होस् भनेर के गराउने भए गराउन।
ए के माग्ने अरे फोकटमा
पाउने जति पाइसकेको छु भन न।
यसरी
पाइयो, सबै सिद्धिसक्यो, पाइयो पनि घुमाइयो पनि सबै थोक गऱ्यो।
त पानीले हान्छ है मा।
यसरी
आमा क्या चिसो के।
यसरी
ल हाम्रो भाइले बनाउँदैछ नि यहाँ।
यसरी
ओए मैले पानी पऱ्यो क्या।
हिउँ पर्ला हो,
यसरी हो भयो, डल्दैन, एकदम नर्मल हुन्छ।
ढल्यो भने त फेरि पाइन्न नि फेरि। पानी पऱ्यो यार,
ल आज यो गुफामा आएर हो यस्तो दर्शन सर्शन गऱ्यो, अनि त्यही भएर हल्का अलि
साँच्चै पानी पऱ्यो टक्क।
फर्स्ट टाइम हामीले त्यहाँ दियो जलायौँ क्या, त्यो भएर पानी पर्नु।
यहाँ पनि यत्रो बनाएको यार, हेर्न सक्नुहुन्छ यो चाहिँ टक्क लाएर। जाम जाम। अब हामी चाहिँ निक्लिसकेको गाइस। अनि तल गएर अब चाहिँ नास्ता सास्ता, अनि भोक पनि लागिसक्यो नि त होइन,
हल्का नास्ता सास्ता खायो, यत्रो उकालो आउँदा
अनि थकै लाग्यो, भोक लाग्यो, अनि ट्याक्क ल पानी पनि परिहाल्यो। त्यसपछि
कान्छी कान्छी नानी
ओहो हामीले बहुत धर्म काम गरे जस्तो छ नि केटा। ओइ हामीले बहुत धर्म गरे जस्तो लाग्यो नि मलाई त।
आशीर्वाद पाएको यो आशीर्वाद।
पुरा चारवटा दियो बालेको त पुरा पानी पर्न सुरु भइसकेको छ गाइस। अनि त्यहाँ को आएर बाल्दुस, को आएर बाल्दुस भनेको थियो होला होइन, अनि त्यही भएर हामी टक्क लगाएर बालिसक्यो। हामी चाहिँ फर्किरहेको छौँ चारजना। आह पानी अहिले त आनन्द लाग्यो मासला। ल गाइस अब चाहिँ एकैचोटि तल गएर भेट्नेछु तपाईँहरूलाई। अनि टक्क नास्ता सास्ता गरेर फेरि हामी रुमतिर लाग्नेछौँ आजको। ओए मा खतरा पानी पऱ्यो यार। छ्या
कोठाल जतिको त परेको छैन।
ए हेर पुरै चुत्रुकै भइसक्यो त। आमा मुस्ताङमा पनि पानी पर्दो रहेछ यार।
रेकर्डै पर्दैन।
है पहिलो रेकर्ड तोड्यो नि यार। अन्त म जस्तो सेलिब्रेटी मान्छे फेरि अब आउँदाखेरि त पानी परिहाल्छ नि होइन र।
हो
ल गाइस म तल गएर भेट्नेछु हजुरहरूलाई। अहिलेलाई यति नै गरेँ, झरिसकेपछि भेट्नेछु। हामी चाहिँ अहिले माथि लेकदेखि चाहिँ तल झरिसक्यो केटाहरू, त्यहाँ हेर्न सक्नुहुन्छ पुरै चुत्रुकै भएको छ। ए पानी परेर ट्याक्क मस्त चुत्रुकै घाममा बस्दिउँ है केटा होइन। चौरमा क्या मुला के
मुसा के
ठुलै हुन्छ
होला
यत्रो हुन्छ नि मुला।
हो, खान्छ नि त्यो
हो नि
दुईटा खुट्टामा उभिएर मान्छे हेर्छ।
त्यस्तो खतरा।
कराउ राखेर म चाहिँ पछि पछि सर्छ।
फाइनल गाइस आइसक्यो हामी चाहिँ।
यहाँ पनि छ यो नयाँ अघि पुरानो
यो पुरानो हो।
यहाँ चाहिँ मेला लाग्छ होइन, असार
यहाँ त मेला लाग्छ यहाँनिर।
यहाँ चाहिँ यार्चुङ मेला लाग्छ है साउनतिर, यो चौरोमा एकदम रमाइलो हुन्छ।
साउनतिर यात्रुङ मेला लाग्छ यहाँ यो चौरमा।
पोसाल टेन्ट बनाएको छ यहाँ।
अहिले चाहिँ खासै हरियाली भएकै छैन।
हरिक मजा आउँछ होला होइन,
अब यो अब हुन लाग्छ, अब खासै भएको छैन, भर्खर भर्खरै हुन लाग्छ।
केटीहरू पनि आउँछ होला नि होइन।
ए सबै अल टोटल सबै केटी लेडी
केटीहरू के कुरा गरेर हौ यार।
हाम्रो डिलक्स
ए हाम्रो हामी चाहिँ यहीँ छ।
फाइनल गाइस हामी चाहिँ आएको डिलक्स चाहिँ यहाँ छ।
अब पुगिसक्यो, हो पारी छ।
केटाहरू कहाँ गयो त नि? ऊ बाहिर बसेर हाम्रो डिलक्समा आइपुग्यो।
ल अब बसेर चाहिँ अब एकछिन नास्ता गरेर चाहिँ जान लाग्छ।
अब चाहिँ एकछिनपछि बसबास गरेर चाहिँ
घरतिर बस्ने।
आबी हाम्रो डिलक्स पनि भिज्दिएको।
अनि सब भिजेछ यार, के हो यार।
ल कम कम।
ल अझ कम कम। तिमी देखाउँदै जाऊ, म पुरा सिन देखाउँदै जान्छु। मैले नेपाली भ्लगले चाहिँ
बसेपछि राम्रो हुन्छ कि।
आरडी मुस्ताङ चाहिँ खाइसक्यो गाइस।
त्यो अगाडि हरियोमा
मौका मिलाउने अझै देखाउँछु। यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ
like comment subscribe enough enough.
like comment share र मेरो युट्युब च्यानललाई चाहिँ Subscribe गरेर जोडिनु होला। ल केटाहरू यहीँ छ। बल्ल यार यहाँ अलि पानी अलिक कम पऱ्यो यार,
अलि माथि
त्यहाँ हरियो छ।
बढी चाँडै पुगेर आए जस्तो लाग्यो।
अनि मुला बादलै छैन त, अनि कहाँबाट पानी पऱ्यो यार होइन?
अनि हामीले दर्शन
ए मा गुड रहेछ त है।
बच्चाहरू छैन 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 कि
छ छ र के र? ए गुड रहेछ कि। सिद्धो भेटाइ मुला यहाँ रहेछ त, मैले त त्यहाँ ढोको कि
जाऊ तिमी त्यहाँ भनिरहेको छु मैले।
कसम के, म त त्यो आएकै देखेन। अनि त्यसपछि ऊ तल ढोको
कहाँ डुएर हो किन कहिले नआएको मान्छेलाई त के थाहा।
मस्त गरिहाल्छ कि मासु जे होस्, आनन्द लाग्छ नि यस्तो ठाउँ घुम्न होइन केटाहरू, छुट्टै फिल हुन्छ कि। टक्क। ओ दिलकुमार, माथिको त्यो झर्नामा पुगे हौ, त्यो माथि त्यो उमा अँ तल नि, त्यसको तल पनि छैन र, तल
हजुर कहाँ? ठुलोमा? कहाँ तल? छैन तल,
तल सानो सानो सानो
तल त सानो हो।
सानो भए जस्तो गएको छैन हौ,
त्यहाँ त कम ताता रहेछ यार।
कम चिसो होला त्यहाँ झन्।
यहाँ नै बल्ल बल्ल पुगिरहेछ, सबभन्दा पुग्नु मात्रै हो कि
झर्ना त सहिलो भइहाल्छ कि।
यहाँ
के
हल
माकसम चप्पल त ढोस्टै भयो रहेछ त यार।
जुत्ता हेरौँ न,
औ आए यो पानी खाए केही हुन्न नि होइन? केटाहरूले चाहिँ मलाई भिजिट बनाउँदैछन्, म चाहिँ नयाँ हो नि त, त्यही भएर केटाहरूलाई चाहिँ त्यसको लागि thanks दिन चाहन्छु म। ओए बल खेल्ने फिल्ड हो क्या यार?
एउटा फोटो हानेर जाऊ।
किन खतरा देखेछ? ल आयो फोटो आयो। यो चाहिँ यहाँ मेला लाग्दा चाहिँ किचन बनाउँदो रहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, कुर्सीदेखि लिएर सबै थोक। अनि यहाँ
हाम्रो देखाइदियो नि
कसम हरिप देख्यो अब मा कसम यार, माथिको सिन यार, साँच्चै यार। निलो आकाश मुजी
अहिले काँडा घुस्छ काँडा हो र
के गर्ने यस्तो काँडा घुस्यो त्यहाँ ड्राइभरको चाकमा ठेला परिसकेको छ। ल निकाल नि केटा।
त्यो मुजीलाई चुरी त त्यही खस।
एउटा चुरोट पनि हेरेर सबै खाने।
बन्द गरेको। ए के थाहा त यार।